कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी यो अधिक मासको समयमा पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। बद्रीनारायण भगवानले नारदीलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र सुतजी महाराजले शौनकादि ऋषिहरूलाई पनि यिनै कथाहरू श्रवण गराउँदै जानुभएको छ। सुतजी महाराज भन्नुहुन्छ, भवद्भिर्यकृत प्रश्न मची करदासुग यदुत्तरमुवाचेद तद्वदामि तपोधनः। हे शौनकादि ऋषिहरू, जुन प्रश्न हजुरहरूले गर्नुभएको थियो यही प्रश्न नारदजीले भगवान बद्रीनारायणसँग गर्नुभयो र त्यति बेला बद्रीनारायण भगवान भन्नुहुन्छ, हेर नारद, गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। गोलोकनाथ भगवानसँग भगवान विष्णुले जे भन्नुभयो, जे सोध्नुभयो, जे प्रश्न गर्नुभयो, ती गुह्य कथाहरू, ती गोप्य कथाहरू म तिमीलाई बताउनेछु। जुन कथा श्रवण गर्दाखेरि यो संसारमा व्यक्तिहरू भगवानमा भक्ति लगाउने हुन्छ, दम्भबाट विवर्जित भएर रहन्छन् र उनीहरूले गरेका कर्महरू सत्कर्म भएर जानेछन्। सुकीर्ति कृत पुण्यकरम यशस्यम सत्पुत्रतम वश्यकरम च राज्ञम दारिद्र्य दावाग्नि नरल्प पुण्यः श्राव्यम तथा कार्यमनन्य भक्त्याः। उसको कीर्ति हुनेछ, पुण्य प्राप्त गर्नेछ, यश बढ्नेछ, सन्ततिहरू आफ्ना वशमा हुनेछन्, दारिद्र्य भाग्नेछ र उनले जसले कथाहरू श्रवण गर्नेछ उसले धेरै पुण्य प्राप्त गर्नेछ। जुन कथा छ त्यो कथा म तिमीलाई सुनाउँछु भनेर बद्रीनारायण भगवान भन्नुहुन्छ। र जब भगवान वैकुण्ठनाथले प्रश्न गर्नुभयो त्यति बेला पुरुषोत्तम भगवान भन्नुहुन्छ, गोलोकनाथ भगवान भन्नुहुन्छ, समीचीनं कृतं विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तमवास्यसि। हे वैकुण्ठनाथ, हजुरले जुन कर्म गर्नुभयो नि त्यो कर्मको कारणले गर्दाखेरि यहाँ आउनु भएको छ। त्यो आएपछि हजुरको कीर्ति यो लोकमा रहनेछ। किन भन्दाखेरि जुन मलमासलाई, जुन अधिक मासलाई स्थापना गर्नको लागि हजुरले प्रयत्न गर्नुभएको छ, त्यो प्रयत्नको कारणले गर्दाखेरि हजुरको यो संसारमा कीर्ति रहनेछ। र त्यस्तै जुन मलमास रहेको छ, अधिक मास रहेको छ, अत एनम करिष्याम सर्वोपरि यथाहम, जस्तो म छु आज जुन अवस्थामा म छु त्यही अवस्थामा यो अधिमासलाई पनि म बनाउनेछु। जसको नाम छैन भने त्यसलाई म नाम दिनेछु, जसका स्वामी छैनन् भनेदेखि त्यसको स्वामी मै बनिनेछु, त्यसको रक्षक मै बनिनेछु। त्यस कारणले गर्दा अब तिमी हजुरले चिन्ता गर्नु पर्दैन। अहमेतैर्यथा लोके प्रथित पुरुषोत्तम तथायमपि लोकेषु प्रथित पुरुषोत्तमः। मलाई यो लोकमा जसरी पुरुषोत्तम भनेर भन्दछन् त्यही पुरुषोत्तम नाम आज यो मासलाई पनि म दिनेछु, यसको नाम पनि पुरुषोत्तम हुनेछ। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयो। र संसारमा लोकमा यसलाई पुरुषोत्तम नामले चिनिनेछ। र पुरुषोत्तम नामले मात्रै चिनिने होइन, यसको गुण पनि ममा जति षड्गुणहरू रहेका छन् ती गुणहरू पनि यसलाई म समर्पित गरिदिनेछु। गुणहरूले पनि, कीर्तिले, अनुभवले, जुन छवटै ऐश्वर्यहरूले, पराक्रमहरूले र भक्तहरूलाई दिने जुन वर छ नि, वर दिने जुन शक्ति छ, त्यो शक्ति पनि यसको म जस्तै हुनेछ। त्यही अनुसारको अनुरूपको म दिनेछु।
तदप्यस्मै मया दत्तं तव तुष्टे जनार्दन अहमेवास्य सज्जात स्वामी च मधुसूदन। र स्वामी पनि मै हुनेछु। एतन् नाम्ना जगत सर्वं पवित्रं च भविष्यति। यो संसारमा यो पवित्र हुनेछ, यो पवित्र रहनेछ र त्यस कारणले मेरो जस्तै स्वरूप, मेरो जस्तै गुण र मेरो जस्तै नाम यसले प्राप्त गर्नेछ। सर्वे कामा सकामाश्च निष्कामोयं मया कृत मोक्षद सर्व लोकानां मत्तुल्योयं मया कृतः। सम्पूर्ण मासहरूले पनि यसलाई मान्नुपर्ने। जगतमा पूज्य जुन मासहरू छन् नि, महिनाहरू, जगत पूज्य जगत बन्द्यो मासोयम तु भविष्यति। जगतमा 12वटा मासहरू रहेका छन्, ती मासहरूले पनि यसलाई पूजा गर्नुपर्ने। किन भन्दाखेरि यो सम्पूर्ण मासमा जानेछ। कहिले भनेको वैशाखमा, कहिले जेठमा, कहिले असारमा, कहिले साउनमा, यसरी प्रत्येक महिनामा जाने भएको कारणले गर्दाखेरि ती मासहरूले पनि, ती महिनाहरूले पनि यसलाई पूजा गर्नेछ। अकाम सर्वकामो वा यदि मासो प्रपूजयेत। र यसलाई भनेको अधिमास भनेर मात्रै होइन, पुरुषोत्तम मास भनेर यसलाई पूजा गर्नेछ। यदर्थं च महाभागा यतिनो ब्रह्मचारिण तपस्यन्ति महात्मानो निराहार दृढव्रता। र जो यो महिनामा, यो पुरुषोत्तम महिनामा अधिक मासको समयमा जो व्यक्तिले पूजा गर्दछ, अर्चना गर्दछ, स्नान गर्दछ, दान गर्दछ भनेदेखि उसको व्रत दृढ भएर रहनेछ। उसले भनेको सम्पूर्ण फल प्राप्त गर्नेछ। फल पत्रा निलाहारा काम क्रोध विवर्जिता जितेन्द्रियास्तते सर्वे प्रावृत काले निराश्रयाः। जसले पत्र फलद्वारा पूजन गर्दछ, भक्त भजन गर्दछ भने तिनीहरूले पनि यो पुरुषोत्तम महिनामा गरेको फल अनन्त प्राप्त गर्नेछ। अरू समयमा गरेको मात्रै होइन, त्यो शीत समयमा, शीतकालमा, पुस महिनामा, माघ महिनामा गरेको फलभन्दा पनि अझ उच्च कोटिको फल उसले त्यहाँनिर प्राप्त गर्नेछ। सर्व साधनत श्रेष्ठ सर्व कामार्थ सिद्ध तस्मा ससेव्यता मे छ मासोयम पुरुषोत्तम। सम्पूर्ण साधनाहरूले परिपूर्ण भएको, सम्पूर्ण कामनाहरूलाई परिपूर्ण गर्ने र सबैद्वारा सेवित मास भएर रहनेछ र यो पुरुषोत्तम मास हुनेछ। जसरी चतुर्मास आदिको व्रत लिएर जुन फल प्राप्त हुन्छ, 4 महिनामा प्राप्त हुने फल, त्यो फल भनेको एकै महिनामा अर्थात् अधिक मासको समयमा, पुरुषोत्तम मासको समयमा उसले त्यो फल प्राप्त गर्ने। त्यसकारणले यो फल यो महिनामा गरेको सेवा पूजा अत्यन्त धेरै प्राप्त हुन्छ। मामु पेत्रोत्र संसारम जन्म मृत्यु भयाकुलम आदि व्याधि जराग्रस्तम न पुनर्याति मानवः। जसले पुरुषोत्तम महिनाको व्रत गर्दछ, पूजा गर्दछ, सेवन गर्दछ, स्नान गर्दछ, दान गर्दछ भने उसले यो संसारमा रोग व्याधबाट छुटेर, रोग व्याध नभइकन अन्त्यमा मृत्युमा प्राप्त गरेर मृत्यु भएर गइसके पछाडि मेरो धामलाई उसले प्राप्त गर्नेछ। पुनः यो संसारमा मानव बनिएर उसले आउनु पर्दैन, मनुष्य बनेर आउनु पर्दैन, जीव बनिएर आउनु पर्दैन, यस्तो रहेको छ भनेर भगवान गोलोकनाथ भगवानले यसरी प्रार्थना गर्नुभयो। यी कथाहरू श्रवण गराउनुहुँदैछ। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यिनै दिव्य कथाहरू भन्दै हुनुहुन्छ। भन्नुहुन्छ, कदाचिन् मम भक्तानाम अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानाम नापराध कदाचन। र जो पुरुषोत्तम भगवानको पूजा गर्दछ, सेवा गर्दछ, त्यो व्यक्ति भनेको मेरो अनन्य भक्त हुनेछ। पुरुषोत्तम मासमा सेवा गर्ने, मेरो आराधना गर्ने, अर्थात् पुरुषोत्तमको आराधना गर्ने त्यो जतिको प्रिय भक्त मेरो अर्को हुने छैन। मद्भक्त कामना दाते विलम्बेहम कदाचन। ती व्यक्तिहरूलाई, पुरुषोत्तम मासमा पूजा गर्ने व्यक्तिहरूलाई, पुरुषोत्तम मासको सेवन गर्ने व्यक्तिलाई, पुरुषोत्तम मासमा स्नान गर्ने व्यक्ति, दान गर्ने व्यक्तिहरूलाई म भक्त मान्दछु र तिनीहरूलाई उपकार गर्नको लागि, तिनीहरूलाई कल्याण गर्नको लागि म विलम्ब गर्नेवाला छुइनँ।
अरूले तिरस्कार गरेर हुँदैन। यो मलमास तिरस्कुर्वन्ति ये मूढा मलमास मम प्रियम नाच रिष्यन्ति ते धर्मम ते तदा निरयालया। जसले पुरुषोत्तम महिनाको तिरस्कार गर्दछ, जसले यसलाई गाली गर्दछ, यसको तिरस्कार गर्दछ भने त्यो व्यक्तिलाई म भक्त मान्दिनँ, त्यो भनेको अभक्त हो र त्यसले मृत्यु पश्चात नरकमा जानुपर्ने, नरक प्रवेश गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि जसले पुरुषोत्तम मासमा पुरुषोत्तम मासको स्नान गर्दछ, पूजन गर्दछ, अर्चन गर्दछ भने उसले मेरो धाम अवश्य पनि प्राप्त गर्नेछ, मलाई पाउनेछ। भगवान वैकुण्ठनाथ भगवानलाई गोलोकनाथ भगवान श्रीकृष्णले यी कथाहरू श्रवण गराउनुहुँदैछ। भन्नुहुन्छ, एनाह मर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात गोलोक वासभाका। र जसले पुरुषोत्तम मासमा भक्तिद्वारा पुरुषोत्तम भगवानको अर्चना गर्दछ, सेवा गर्दछ भने त्यसको धन पुत्र सुख साम्राज्यहरू प्राप्त भएर अन्त्यमा गोलोकवास उसले प्राप्त गर्नेछ, उसले मलाई प्राप्त गर्नेछ, यो स्थानलाई प्राप्त गर्नेछ भनेर वैकुण्ठनाथ भगवानलाई भगवान श्रीकृष्ण, गोलोकनाथ भगवान श्रीकृष्णले यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुहुँदैछ। अतस्त्वमधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतलं गृहीत्वा पुरुषोत्तम। हे वैकुण्ठनाथ, हे विष्णु, अब हजुरले चिन्ता नलिनु, यो अधिमासको कल्याण हुनेछ, यसको भनेको कल्याण अवश्य पनि हुनेछ। त्यसकारणले यसलाई लिएर अहिले हजुर वैकुण्ठतिर जानुहोला, आफ्नो आलयतिर जानुहोला, मैले यसलाई आशीर्वाद दिइसकेँ भनेर गोलोकनाथ भगवान कृष्णले भगवान विष्णुलाई यसरी भन्नुभयो। बद्रीनाथ भगवान नारदलाई भन्नुहुन्छ, इति रसि कवचो निशम्य विष्णु प्रबल मुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेनः। यस्तो सुन्दर, यस्तो रसिलो वचन सुनेर, यस्तो मिठो वचन सुनेर भगवान विष्णु पनि अत्यन्त हर्षित हुनुभयो। अनि हर्षित हुँदै आज अधिमासलाई साथमा लिएर भगवान श्रीकृष्णलाई दण्डवत गरेर त्यहाँबाट भगवान विष्णु वैकुण्ठनाथ भगवान आफ्नो धामतिर जानुभयो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र बद्रीनारायण भगवान नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। तिनै कथाहरू आज हामी पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलबाट श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि सुनिराख्नु भएको छ यिनै कथाहरू र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि अवश्य श्रवण गर्नेछौँ भन्दै बिदा चाहन्छु। जय श्री राधे।